नमस्कार सबैलाई, मेरो नाम मनोज पोखरेल, म कथा सुनाउँछु। आज पनि मसँग एउटा धार्मिक कथा रहेको छ। आज कर्णको दानको कथा म भन्न गइरहेको छु। यस कथालाई पनि हजुरले माया गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। म यस्तै कथाहरू लिएर आइरहेको हुन्छु। तपाईँले अवश्य नै मलाई माया गरिरहनु भएको छ, अझै पनि धेरै धेरै माया गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। आउनुहोस्, आजको कथा सुरु गरौँ। महाभारतको लडाईँ भएको समयको कुरा हो। कर्ण र अर्जुनको भयङ्कर युद्ध चलिरहेको थियो। अर्जुनले कर्णलाई पराजित गरे। कर्ण घाइते भएर जमिनमा लडिरहेका थिए। भगवान श्री कृष्णले दानवीर कर्णको ठूलो प्रशंसा गर्नुभयो। यो देखेर अर्जुनलाई असह्य भयो। अर्जुनले भने, हे प्रभु, तपाईँले मेरो चाहिँ प्रशंसा गर्नुहुन्न, तर हरुवा कर्णको यति धेरै प्रशंसा गर्नुहुन्छ। लडाईँ त मैले जितेको छु, प्रशंसा त मेरो पो हुनुपर्छ। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, कहिलेकाहीँ हार पनि त यति शक्तिशाली हुन्छ कि त्यस्तो हारको प्रशंसा नगरिरहन सकिँदैन। कोही व्यक्तिले हारेर पनि जितिरहेको हुन्छ, कोही व्यक्ति जितेर पनि हारेको हुन्छ। लुते जिताए भन्दा शालीन हारको म प्रशंसा गर्छु। श्रीकृष्णको कुराले अर्जुनलाई भिजायो। उनको चित्त दुख्यो। मन खिन्न बनाउँदै उनले श्रीकृष्णलाई सोधे, हे प्रभु, हजुरले मेरो हारलाई लुते हार भन्न खोज्नु भएको हो? श्रीकृष्णले अर्जुनको निन्याउरो र खिन्न अनुहार देखेर हाँस्दै भन्नुभयो, अर्जुन, मैले तिमीलाई लुतेरे छौ र तिम्रो जितलाई लुतेरे जित भन्न खोजेको कदापि होइन। तिम्रो विजय पनि उत्कृष्ट विजय हो। तिमी साधारण लडाकु होइनौ, तिमी कतार छैनौ, तिमी वीर छौ। त्यसै कारण त मैले कर्णको प्रशंसा गरेको हुँ। तिमी जस्ता वीरसँग हार्नलाई बेइज्जती हार मानिँदैन। कर्णले कुनै साधारण व्यक्तिसँग लडेर हारेको भए उनको इज्जत जाने थियो। तिमी जस्ता वीर पुरुषसँग हार्न पनि इज्जत बढ्ने कुरा हो। तिमीले पनि कुनै साधारण व्यक्तिलाई जितेको भए के इज्जत हुन्थ्यो? तिमीले पनि कर्ण जस्ता वीरलाई जित्न सक्यौ, त्यसैले तिम्रो इज्जत बढेको छ। फेरि याद राख, यही कर्ण हो, आफ्नो कुण्डल र कवच दान नगरेको भए तिमीले उनलाई जित्न मुस्किल थियो। कर्णलाई दानवीर पनि भनिन्छ। उनको नामको अगाडि दानवीर राखेर दानवीर कर्णको रूपमा सम्बोधन गरिन्छ। उनले आफ्नो कवच र कुण्डल दान गरेकाले उनलाई दानवीर भनेको हो। कवच र कुण्डल दान गरेपछि उनको मृत्यु निश्चित भएको हो। कर्णलाई दानवीरको उपाधि दिएकोमा अर्जुनलाई खासै चित्त बुझेको थिएन। उनको चित्त बुझाउनका लागि श्रीकृष्णले अर्जुनलाई लिएर कर्णको परीक्षा गर्न जानुभयो। अर्जुन र श्रीकृष्ण दुवैजना ब्राह्मणको भेषमा घायल भएर जमिनमा ढलिरहेका कर्णलाई भेट्न गए। कर्ण नजिक पुगेर ब्राह्मण रूपी श्रीकृष्णले भिक्षा माग्नुभयो। कर्णले भने, म आफै मर्न लागिरहेको छु, तपाईँहरूलाई म के भिक्षा दिउँ? श्रीकृष्णले भन्नुभयो, जे दिन सक्नुहुन्छ त्यही दिनुहोस्, दिनुहुन्न भने हामी फर्कन्छौँ, तपाईँलाई पाप लाग्नेछ। पाप लाग्ने डरले कर्णले आत्तिँदै भने, हे ब्राह्मणहरू, तपाईँहरू नजानुहोस्, म तपाईँलाई रित्तो फर्काउन चाहन्न। मसँग दुईटा सुनका दाँतहरू छन्, म तपाईँलाई भिक्षा स्वरूप त्यही दाँत दिनेछु। कर्णले आफ्ना सुनका दाँत निकालेर दिन लाग्दा ब्राह्मण रूपी श्रीकृष्णले भन्नुभयो, हे राजन, तपाईँको मुखबाट निस्केको यो सुन जुठो भएको छ, यस्तो जुठो चिज पनि भिक्षामा दिने? फेरि त्यस दाँतमा रगत पनि लागेको छ। कर्णले उत्तिखेरै जमिनमा बाण प्रहार गरेर गङ्गाको पानीलाई त्यहाँ निकाले। त्यही गङ्गाजलले दाँतहरू पखाले। गङ्गाजलले पखालेपछि शुद्ध भएको सुनका दाँत ती ब्राह्मणहरूलाई दिए। यो देखेर अर्जुन र श्रीकृष्ण दुवै औधी प्रभावित भए। श्रीकृष्ण र अर्जुनले आफ्नो यथार्थ रूप प्रकट गरे। त्यसै बेला आकाशबाट कर्णमाथि पुष्प वर्षा भएको थियो। आकाशमा स्वर्गका देवताहरूले दानवीर कर्णको जय, दानवीर कर्णको जय भन्ने नारा लगाए। आकाश गुन्जयमान भइरहेको थियो। कर्णले आफ्नो सामान्य श्रीकृष्णलाई देखेर उहाँको स्तुति गाउन थाले। कर्णको स्तुतिबाट प्रसन्न भएका श्रीकृष्णले कर्णलाई आशीर्वाद दिँदै भने, हे दानवीर, जबसम्म आकाशमा चन्द्र सूर्य रहन्छन् तबसम्म मानिसहरूले तिम्रो दानवीरताको चर्चा गरिरहनेछन्। मानिसहरू तिम्रो दानको उल्लेख गरिरहनेछन्। मानिसहरूले तिमीलाई सम्झिरहनेछन्। श्रीकृष्णको त्यसै आशीर्वादको कारण आज पनि मानिसहरूले कर्णको चर्चा गरिरहेका छन्। यो लेख पनि वा यो लेख तयार पारेर कर्णको दानवीरताको प्रशंसा र चर्चा गर्नुका पछाडि पनि श्रीकृष्णको आशीर्वाद रहेको छ कि? तो साथीहरू, यो थियो कर्णको दानको कथा। तपाईहरुलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोला र तपाईहरुले यस कथाबाट के शिक्षा पाउनुभयो त्यो पनि तल कमेन्टमा राखिदिनु होला। र यस्तै म अरू कथाहरू पनि तपाईहरुमाझ ल्याउने छु। तपाईहरुले यसरी नै मलाई माया गरिरहनुहुन्छ भन्ने मैले आशा गरेको छु र यसपछि पनि यस्तै यस्तै कथाहरू, मोटिभेसनल कथाहरू म लिएर आउनेछु। तपाईहरुले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। Bye bye.